यदि तपाईहरू बीबीएस र बीबीए का विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ भने यो आजको भिडियो तपाईहरूको लागि एकदमै उपयोगी हुनेछ भन्ने आशा राख्दछु। आजको यस भिडियोमा हामीले बीबीएस र बीबीएमा पढाइ हुने फाइनेन्सियल म्यानेजमेन्ट सब्जेक्टभित्रको क्यापिटल बजेटिङको एउटा म न्युमेरिकल सोलुसन गर्नेछु, जुन तपाईहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र बुझ्नको लागि एकदम महत्त्व हुन्छ। यो क्यापिटल बजेटिङ च्याप्टरभित्र, फाइनेन्सियल म्यानेजमेन्टमा क्यापिटल बजेटिङ च्याप्टरभित्रको हामीले कुरा गर्नेछौँ। अब एउटा न्युमेरिकल मैले राखेको छु। The investment and cash flow of two mutually exclusive project is given below. सुन्नुहोस् है, the investment and cash flow of two mutually exclusive project is given below. हामीले इन्भेस्टमेन्ट गरेको, लगानी गरेको र त्यो लगानी गरेको प्रोजेक्टबाट आउने फ्युचरको इन्कम, क्यास फ्लो जसलाई हामी भन्छौँ, क्यास फ्लो जेनेरेट, त्यो चाहिँ हामीलाई दिएको छ, जुन प्रोजेक्ट चाहिँ तपाईँको म्युचुअली एक्सक्लुसिभ रहेको छ। अब यो म्युचुअली एक्सक्लुसिभमा तपाईँको के हुन्छ भने दुईटा तिनवटा प्रोजेक्ट हुन्छ भने एउटालाई हामी एक्सेप्ट गर्छौँ र बाँकीलाई रिजेक्ट गर्छौँ। अब क्यापिटल बजेटिङमा हामीले के बुझ्नुपर्ने हुन्छ भने कुनै पनि कम्पनीहरूले फिक्स एसेट्सहरूमा लङ टाइमको लागि लगानी गर्छ, जसलाई हामी क्यापिटल बजेटिङ भन्ने गर्छौँ है त। अब हामीसँग यहाँ हेर्नुहोस्, इयर दिएको छ 0, 1, 2, 3, 4, 5। त यसमा हामीले के बुझ्नुपर्ने हुन्छ भने जिरो पिरियडमा जहिले पनि हामीले लगानी गरेको पैसा हुन्छ। हामीले कुनै प्रोजेक्टमा जस्तै प्लान्ट मेसिनरी भयो, भेहिकल्स भयो, बिल्डिङ भयो, फर्निचर भयो, कुनै प्रोजेक्ट भयो, त्यसमा हामीले लगानी गरेको पैसा हुन्छ। जिरो पिरियडमा तपाईँले लगानी गरेको हुनुपर्छ। त्यो लगानी गरेको पैसा तपाईँको केमा हुन्छ भने जिरो पिरियडमा त्यसैले ब्राकेटमा हुन्छ, आउटफ्लो हुन्छ, किनभने हामीले पैसा लगानी गर्छौँ भने पैसा जान्छ। प्रोजेक्ट एमा 2,25,000 रहेको छ, इन्भेस्टमेन्ट भयो। त्यस पछाडि प्रोजेक्ट बीमा पनि 2,25,000 इन्भेस्टमेन्ट भयो। अर्थात् दुईटै प्रोजेक्टमा हाम्रो इन्भेस्टमेन्ट कति रहेको छ भने 2,25,000, 2,25,000। अब प्रोजेक्ट एले हामीलाई इयर 1मा, 2मा, 3मा, 4मा र 5मा, 5 इयरसम्म यहाँ हेर्नुहोस् त 75, 75, 75, 75, 75,000 दिएको छ नि त। अर्थात् प्रोजेक्ट एले के गर्छ भने हरेक वर्ष each year equal cash flow generate गर्छ, हरेक वर्ष बराबर क्यास फ्लो जेनेरेट गर्छ, जसलाई हामी भन्छौँ इभेन क्यास फ्लो। हरेक वर्ष बराबर क्यास फ्लो जेनेरेट भएको हुन्छ भने त्यसलाई हामी भन्छौँ इभेन क्यास फ्लो। भने अर्कोतिर छ प्रोजेक्ट बी। प्रोजेक्ट बीमा 95,000, 75,000, 55,000, 75,000, 75,000, यहाँ बराबर छैन, त्यसैले यसलाई हामी के भन्छौँ भने अनइभेन क्यास फ्लो। अब यो दुइटै क्यास फ्लोको आधारमा हामीले यी कुराहरू क्यालकुलेसन गर्नुपर्छ। अब क्वेसनले भन्छ the cost of capital is 12%। अब हामीले यसमा इन्भेस्टमेन्ट गर्छौँ भने हाम्रो कस्ट चाहिँ 12% लाग्छ फर बोथ प्रोजेक्ट, दुइटै प्रोजेक्टको 12% रहेको छ। अब हामीले रिक्वायर्ड भन्छ A number calculate payback period। Payback period लगानी फिर्ता हुने अवधि। तपाईँले जुन यो 2,25,000 2,25,000 लगानी गर्नुभएको छ त्यो कति वर्षमा रिकभर हुन्छ त, कति वर्षमा हामीलाई फिर्ता आए, रिटर्न आइहाल्छ त, त्यो टाइम पिरियड क्यालकुलेसन गर्ने। अर्को भन्छ बी नम्बरमा क्यालकुलेट नेट प्रेजेन्ट भ्यालु भनेको यो इन्कम जुन हुन्छ तपाईँको त्यो फ्युचरमा आउने इन्कम हो, इयर 1को, इयर 2को, इयर 3को, इयर 4को, इयर 5को। त फ्युचर भ्यालुलाई प्रेजेन्ट भ्यालुमा कन्भर्ट गरेर लगानी गरेको पैसा घटाएर हाम्रो पोजिटिभमा अर्थात् प्रोफिट सो गर्छ, प्रोफिट जेनेरेट गर्छ त्यो प्रोजेक्टले कि नेगेटिभ जेनेरेट गर्छ भनेको नेट प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्ने है। त्यस पछाडि calculate internal rate of return IRR calculation गर्ने। आइआरआरले के गर्छ भने फ्युचर भ्यालुमा जेनेरेट गर्ने, फ्युचरमा जेनेरेट गर्ने क्यास फ्लोलाई इन्भेस्टमेन्ट गरेको पैसाको दुइटैलाई इक्वल गर्ने, क्यास फ्लो जेनेरेट भएको र हामीले लगानी गरेको इन्भेस्टमेन्ट र क्यास फ्लो दुइटैलाई इक्वेट गर्ने, इक्वल गर्ने रेटलाई हामी के भन्छौँ भने इन्टर्नल रेट अफ रिटर्न भन्छौँ। त्यो क्यालकुलेसन गर्ने। त्यस पछाडि डी नम्बरले माग्छ which project should be accepted। अब तपाईँले यो दुईटा प्रोजेक्टबाट मैले अघि भनिसकेँ म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टमा के हुन्छ, कुनै एउटा प्रोजेक्टलाई एक्सेप्ट गर्छ, बाँकी के हुन्छ, रिजेक्ट हुन्छ। त डी नम्बरमा तपाईँले कुनलाई सेलेक्ट गर्ने त? त पहिला हामीले यो स्टेपहरू गर्दै जानुपर्छ। अब म सोलुसनतर्फ लागेँ। सोलुसन ए नम्बर हामीले के क्यालकुलेसन गर्नुपर्ने, Payback period, calculation of payback period, PBP। सुन्नुहोस् है, पिबिपी। अब for project Project A। अब फोर प्रोजेक्ट ए को लागि त प्रोजेक्ट ए को तपाईको के छ त? इभेन क्यास फ्लो छ। इभेन क्यास फ्लो छ भने हामीले फर्मुलाबाट क्यालकुलेसन गरिहाल्छौँ। Payback period is equal to initial cost अर्थात् एनसिओ लेख्दा पनि भयो सर्टमा, net cash outlay divide cash flow, cash flow is equal to, अब सुन्नुहोस्, इनिसियल कस्ट भनेको तपाईको के हो भने सुरुमा लगानी गरेको 2,25,000, 2,25,000 डिभाइड, अब क्यास फ्लो कति त? 75,000, 75,000 हामी राख्छौँ अनि क्यालकुलेसन गर्छौँ। 2,25,000 डिभाइड 75,000, यसको आयो तपाईको 3 इयर्स। अब सुन्नुहोस्, प्रोजेक्ट ए ले के देखायो भने, यो पेब्याक पिरियडले के देखायो भने प्रोजेक्ट एमा हामीले 2,25,000 रुपियाँ लगानी गर्यो भने त्यो 3 वर्षमा हाम्रो रिकभर भइहाल्छ। अब यसै गरी हामीले के गर्नु पर्यो भने फोर प्रोजेक्ट बी, बी प्रोजेक्टको लागि क्यालकुलेसन गर्नु पर्यो। अब बी प्रोजेक्टमा तपाईको के छ भने यहाँ अनइभेन क्यास फ्लो छ। अनइभेन क्यास फ्लो छ भने हामी टेबलबाट जाने, इयर राख्ने, त्यस पछाडि क्यास फ्लो राख्ने र त्यस पछाडि तपाईहरुले म्याथमेटिक्समा पढ्नुभएको होला कमुलेटिभ क्यास फ्लो राख्ने, कमुलेटिभ। अब इयरमा 0 पिरियड हटाइदिनुस् तपाई, 1 2 3 4 5 है। त्यस पछाडि क्यास फ्लोमा 95,000 हामीले प्रोजेक्ट बी को गरिरहेछौँ, 75,000, त्यस पछाडि 55,000, त्यस पछाडि 75,000 र फेरि तपाईको 75,000। अब कमुलेटिभमा कसरी क्यालकुलेसन गर्ने, कमुलेटिभ क्यास फ्लो कसरी ल्याउने, यो जस्ताको त्यस्तै राख्ने, पहिला 95,000, अब 95,000मा यो 75,000 जोड्ने, 95,000 प्लस 75,000 1,70,000, फेरि यो 1,70,000मा 55,000 एड गर्ने, प्लस 55,000 2,25,000 है। फेरि यो 2,25,000मा 75 जोड्ने, 75,000 भनेको 3 लाख। यति गरिसकेपछि फेरि 3 लाखमा 75 जोड्ने, 3,75,000। हेर्नुहोस् है, इभेन क्यास फ्लो छ भने डाइरेक्ट फर्मुलाबाट तपाईँ पेब्याक पिरियड क्यालकुलेसन गर्न सक्नुहुन्छ है त। अनइभेन क्यास फ्लो छ भने कमुलेटिभ फ्रिक्वेन्सी क्यालकुलेसन गर्ने, त्यस पछाडि हामीले के गर्ने भने पेब्याक पिरियड क्यालकुलेसन गर्ने। अब सुन्नुहोस्, सेकेन्ड प्रोजेक्टको पनि लगानी कति छ त? 2,25,000। अब यो 2,25,000 कहाँ गएर मिलिहाल्छ त? हेर्नुहोस् त, इयर वानमा रिकभर हुँदै हुँदैन, लगानी छ 2,25,000, रिटर्न आयो 95,000। सेकेन्ड इयरमा पनि 1,70,000 मात्रै पुगिरहेछ। थर्ड इयरमा हेर्नुहोस् ठ्याक्कै पुगिरहेछ। थर्ड इयरमा तपाईँको के भइरहेछ त? 2,25,000 लगानी गरेको ठ्याक्कै 2,25,000 पुगिरहेको छ। त्यसैले हामीले के गरिदिने, the payback period PBP is 3 years direct लेखिदिने हो। सुन्नुहोस् है, अब यहाँ नमिलेको भए बेग्लै हामीले फर्मुला लगाउँथ्यौँ, तर यहाँ ठ्याक्कै 3 इयरमै मिल्यो। त्यसैले हामीले के गर्यो भने payback period is 3 years, 3 वर्षमा यसको पनि रिटर्न चाहिँ आइहाल्छ, हामीले यो राखेका छौँ। अब सुन्नुहोस्, तपाईँको पेब्याक पिरियड भइसक्यो, calculate payback period A number भइसकेको छ। अब हामी के गर्छौँ भने बी नम्बरमा हामीले के क्यालकुलेसन गर्ने, नेट प्रेजेन्ट भ्यालु। मैले थोरै मेटे, नेट प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्ने। अब एनपिभी कसरी ल्याउने हेर्नुहोस् है, नेट प्रेजेन्ट भ्यालुले के सो गर्छ त? फ्युचरमा जुन हाम्रो क्यास इनफ्लो हुन्छ त्यसलाई प्रेजेन्टमा कन्भर्ट गरेर प्रेजेन्ट भ्यालु क्यालकुलेसन गरेर प्रेजेन्ट भ्यालुबाट हामीले लगानी गरेको पैसा घटाएर बाँकी आएको पैसा भनेको खुद प्रतिफल कति हुन्छ है त, हामी क्यालकुलेसन गर्छौँ। अब बी नम्बर, नम्बर बी यसैमा कन्टिन्यू हामी गर्दै जान्छौँ। Calculation of NPV, net present value है त। अब नेट प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्दाखेरि फेरि हामी लगाउँछौँ फोर प्रोजेक्ट ए। अब ए प्रोजेक्ट के छ त? इभेन क्यास फ्लो छ। इभेनको लागि एकदम इजी, हेर्नुहोस् है, NPV is equal to cash flow into PVIFA percentage comma N minus initial cost, initial cost. हामीले पहिले यो क्यास फ्लो जुन आउँछ त्यो फ्युचरमा आउँछ, यसलाई हामीले प्रेजेन्टमा कन्भर्ट गरेर त्यस पछाडि लगानी गरेको पैसा घटाइदिने, एनपिभी डाइरेक्ट आइहाल्छ। क्यास फ्लो कति त? 75,000 इन्टु PVIFA। अब हेर्नुहोस्, यो पर्सेन्ट भनेको तपाईँको यहाँ कस्ट अफ क्यापिटल कति पर्सेन्ट भनेको छ? 12%। त 12%। अब एन भनेको number of year, number of year कति छ त? जम्मा 5 वर्ष छ, 5 है, माइनस इनिसियल कस्ट 2,25,000। अब इक्वल टु 75,000 इन्टु, अब सुन्नुहोस्, यसलाई हामीले के गर्ने? पिभिआइएफए टेबल, बुकमा पिभिआइएफए टेबल 12% 5 वर्ष हेर्ने। पिभिआइएफए टेबलको म यहाँ हेरेँ किताबमा, पिभिआइएफए टेबलको 12% 5 वर्षमा 3.6048, 3.6048, 3.6048 अनि माइनस हामी गर्छौँ 2,25,000 है त। ल, अब यहाँ मल्टिप्लाई राख्छौँ हामी, मल्टिप्लाई गर्छौँ। 75,000 इन्टु 3.6048, 2,70,360 minus 2,25,000 equal to RS minus 2,25,000। यसको तपाईँको आयो 45,360 रुपियाँ। हेर्नुहोस् है, नेट प्रेजेन्ट भ्यालु तपाईँको कति आयो भने 45,360 रुपियाँ आएको छ। अब हामीले प्रोजेक्ट बी को लागि गर्छौँ। प्रोजेक्ट बी को लागि, फोर प्रोजेक्ट बी। अब बी को लागि के छ? अनइभेन क्यास फ्लो छ। अनइभेन छ भने तपाईँ टेबलबाट जानुहोस्, इयर राख्नुहोस् पहिले 1, 2, 3, 4, 5 है। त्यस पछाडि क्यास फ्लो राख्नुहोस्, त्यस पछाडि PVIF at the rate 12% जुन हामीलाई कस्ट अफ क्यापिटल दिएको छ त्यो राख्नुहोस्। त्यस पछाडि पिभी प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नुहोस् है त। प्रेजेन्ट भ्यालु कसरी आउँछ भने यहाँ क्यास फ्लो हुन्छ, यहाँ भ्यालु हुन्छ, दुइटैको मल्टिप्लाई गरेर हामी के गर्छौँ भने पिभी ल्याउँछौँ। अर्थात् प्रेजेन्ट भ्यालु कसरी आउँछ भने सिएफ इन्टु पिभिआइएफ टेबलको भ्यालुले गर्दै जाने है त। अब यहाँ 95,000, त्यस पछाडि 75,000, त्यस पछाडि 55,000, त्यस पछाडि 75,000 र फेरि तपाईँको 75,000 है त। अब हामीले ध्यान दिनुपर्ने कुरा, इभेन क्यास फ्लो छ भने, बराबर क्यास फ्लो छ भने, इभेन क्यास फ्लो छ भने पिभिआइएफए टेबल तपाईँले हेर्नुहोस् र अनइभेन बिजोडा क्यास फ्लो छ भने पिभिआइएफ टेबल हेर्नुहोस्। ल, इभेन क्यास फ्लो छ भने पिभिआइएफए टेबल रिफर गर्ने, अनइभेन क्यास फ्लो छ भने पिभिआइएफ टेबल हेर्ने। अब म फेरि पिभिआइएफ टेबल हेर्छु पछाडि। पिभिआइएफ टेबल, पिभिआइएफको कति पर्सेन्ट? 12% है। हेर्ने बेला मिस्टेक चाहिँ नगर्नु होला। 12%को 1 वर्ष, 12%को 2 वर्ष कन्टिन्यू लेख्दै जाने। पिभिआइएफको 12% 0.8929, 0.7972, 0.7118, 0.6355, 0.5674। अब हामीले यो राखिसके पछाडि तपाईँको के गर्ने भने मैले यहाँ पिभी लेखाएको छु। पिभी कसरी क्यालकुलेसन गर्ने? क्यास फ्लोलाई टेबलको भ्यालुले मल्टिप्लाई गर्ने। 95,000 इन्टु यसलाई चाहिँ योसँग मल्टिप्लाई गर्ने 0.8929। क्यालकुलेसन चाहिँ एकदम राम्रोसँग गर्नु होला। 84, 82, 5.5 भनेको 84,825, 75,000 इन्टु 0.7972, 59,790 रुपियाँ। 55,000 इन्टु 0.7118 भनेको 39,149 रुपियाँ। 75,000 गुणा 0.6355, 47,662.5 र फेरि 75,000 इन्टु 0.5674 74 इक्वल टु 42,555। अब हामीले गर्ने के सुन्नुहोस्, यसलाई सबलाई, यो सबलाई जोड दिने है त। Year 1, year 2, year 3, year 4, year 5 को सबको प्रेजेन्ट भ्यालुलाई जोड दिने, हाम्रो आउँछ टिपिभी। टिपिभी भनेको टोटल प्रेजेन्ट भ्यालु। ल, तपाईँको 2,73,982 रुपियाँ आयो। अब यसबाट लेस गर्ने तपाईँले के भने एनसिओ लेख्दा पनि भयो, इनिसियल कोस्ट लेख्दा पनि भयो, लगानी गरेको पैसा कति त 2,25,000। अब यो 2,25,000लाई माइनस गर्ने, हाम्रो प्रेजेन्ट भ्यालु टोटल इन्भेस्टमेन्टले दिने भनेको 2,73,982 रुपियाँ, हाम्रो लगानी भएको छ 2,25,000 रुपियाँ। अब एनपिभी कति त माइनस 2,25,000, तपाईँको 48,982 रुपियाँ भयो। हेर्नुहोस् है, यसरी हामीले तपाईँको के गर्छौँ भने एनपिभी क्यालकुलेसन गर्छौँ। तपाईँको बी नम्बर पनि सकिएको छ। अब हामी कहाँ जान्छौँ भने सी नम्बर अर्थात् थर्ड नम्बरमा हामी जान्छौँ। थर्ड नम्बरमा के भन्छ, calculate internal rate of return, IRR calculation गर्ने। आइआरआर हामीले क्यालकुलेसन गर्छौँ। ल, तपाईँको सामनेमा मैले थोरै मेटेँ है। अब हामीले आइआरआर क्यालकुलेसन गर्छौँ, इन्टरनल रेट अफ रिटर्न। अब इन्टरनल रेट अफ रिटर्न भनेको के हो भने तपाईँको यो प्रोजेक्टले जुन हामीलाई फ्युचरमा इन्कम दिन्छ त्यसको भ्यालु र तपाईँको प्रेजेन्टमा जुन लगानी गरिएको हुन्छ त्यो, यहाँ सुन्नुहोस्, फ्युचरमा जुन इन्कम आउँछ त्यसलाई प्रेजेन्टमा कन्भर्ट गर्छ त्यो भ्यालु र हामीले लगानी गरेको भ्यालु, यो दुइटै भ्यालु जति पर्सेन्टमा गएर इक्वल हुन्छ त्यो पर्सेन्टलाई हामी के भन्छौँ भने इन्टरनल रेट अफ रिटर्न भन्छौँ। C number, calculation of IRR। ल, सबभन्दा पहिले हामीले के क्यालकुलेसन गर्छौँ भने फोर प्रोजेक्ट ए को लागि, फोर प्रोजेक्ट ए, अब ए भन्ने प्रोजेक्टको लागि के गर्ने भने हामीले क्यालकुलेसन गर्ने। सबभन्दा पहिले फ्याक्टर क्यालकुलेसन गर्ने अर्थात् पिबिपी। त पिबिपी हामीले कति ल्याएका थियौँ सुन्नुहोस् त, ए नम्बरमा 3 इयर्स ल्याएको थियो नि त। अब यो 3 इयर्सलाई हामीले टेबलमा हेर्दै जाने, कति वर्षमा लाइज गर्छ। Looking the PVIFA table in 5 year, the factor is lies between। अब यसलाई हामीले के गर्ने, यो 3 जुन आएको छ हामीले पेब्याक पिरियड, यो फ्याक्टरलाई तपाईँले के गर्ने भने योभन्दा एउटा ठुलो र योभन्दा एउटा सानो भ्यालु लिने, लाइज गराउने है त। अब कहाँ लाइज गर्छ हामी हेर्दै जाउँ, टेबलमा हेरौँ। हामीले टेबल हेर्नुपर्ने हुन्छ, बुकको पछाडि तपाईँको टेबल हुन्छ, ठ्याक्कै ध्यान दिने हो। 5 वर्षको रोमा हेर्दै जाने हो पिभिआइएफए टेबलमा। पिभिआइएफए टेबलको 5 वर्षमा हामीले हेर्दै जाने। यहाँ तपाईँको ठ्याक्कै लाइज भइरहेछ 19% र 20%, lies between 19% and 20%, the value is, अब 19% र 20% को भ्यालु हेर्नुहोस्, त्यहाँ योभन्दा एउटा ठुलो लिनु पर्यो, नियरेस्ट ठुलो र नियरेस्ट सानो लिनु पर्यो। 305, 3.0576 and 2.9906 respectively। अब यो तपाईँको के भयो भने सुन्नुहोस्, हामीले आइआरआर ल्याउनको लागि सबभन्दा पहिले पेब्याक पिरियड, पेब्याक पिरियड हामीले क्यालकुलेसन गर्थ्यौँ ए नम्बरमा, यसलाई टेबलमा मिलाउने, 5 वर्ष लाइफ छ, 5 वर्ष रोमा हामीले हेर्दै गयौँ। योभन्दा नियरेस्ट एउटा ठुलो लिनुपर्छ भ्यालु र एउटा सानो लिनुपर्छ आइआरआरको लागि, जसले गर्दाखेरि 19% र 20%मा लाइज गरेको छ। अब हामीले इन्टरपोलेसन गर्छौँ। इन्टरपोलेसनमा हामी फर्मुला लगाउँछौँ IRR is equal to LR plus PVIFA LR minus payback period divide PVIFA LR minus PVIFA HR into HR minus LR। अब सुन्नुहोस्, यहाँ एलआर भनेको लोवर रेट, पिभिआइएफए भ्यालु लोवर रेटमा 19%मा, पेब्याक पिरियड क्यालकुलेसन गरेको as it is, PVIFA lower रेटमा 19%को भ्यालु, पिभिआइएफए एचआर रेट भनेको हायर 20%को भ्यालु, अनि एचआर माइनस एलआर हायर रेटबाट लोवर रेट घटाइदिने। अब हेर्नुहोस्, यहाँ लोवर रेट भनेको के? सुन्नुहोस्, 19% र 20%मा दुइटैमा लोवर रेट कुन त? 19%, 19% प्लस 19%को भ्यालु कति हो त? लोवर रेटको भ्यालु 3.0576 माइनस 3, किनभने पेब्याक पिरियड 3 छ। Divide 3.0576 minus higher rate कति त? 2.9906 इन्टु हायर रेट भनेको 20% माइनस लोवर रेट भनेको 19%। अब हामी क्यालकुलेसन गर्छौँ। क्यालकुलेसन टेबल चाहिँ नबिगार्नु होला, बिग्रियो भने समस्या हुन्छ। ल, 19% प्लस, अब योबाट यो घटाउनुहोस्, 3.0576 minus 3, 0.0576 divide 3.0576 minus 2.9906, 0.067 into 1%। अब यसलाई के गर्नुहोस् भने यो भ्यालुलाई यो भ्यालु लिएर डिभाइड गरिदिने, मल्टिप्लाई 1 गरिदिने, प्लस गरिदिने। 0.0576 divide 0.067 into 1 plus तपाईँको 19 इजकल टु 19.859% आयो तपाईँको है। यो आएर हामीले यसरी क्यालकुलेसन गर्छौँ। यो इभेन क्यास फ्लो थियो, त्यसैले तपाईँले टेबल हेर्ने, टेबलमा लाइज गराउने, higher lower rate, nearest lower nearest higher र इन्टरपोलेसन गरिदिने। यसरी हामीले आइआरआर क्यालकुलेसन गर्छौँ। अब प्रोजेक्ट बीको लागि, अब प्रोजेक्ट बीमा तपाईँको के हुन्छ भने अलिकति लामो जान्छ, किनभने त्यहाँ हामीले लाइज गराउनु पर्ने हुन्छ टेबल फेरि, त्यसैले। अब प्रोजेक्ट बीको लागि हामी गर्छौँ। प्रोजेक्ट बीले के कसरी क्यालकुलेसन गर्ने? For project be. अब बी प्रोजेक्टको लागि क्यालकुलेसन गर्दाखेरि हामीले लाइज गराएका थियौँ। सबभन्दा पहिले तपाईँले के गर्ने भने फेक एन्युटी क्यालकुलेसन गर्ने। फेक एन्युटी, यसको लागि फर्मुला, फेक एन्युटीको लागि formula sum of cash flow, sum of cash flow divide project life, project life is equal to sum of cash flow भनेको सुन्नुहोस्, यो सबैलाई जोड्नुहोस्। पेब्याक पिरियडमा हामीले क्यालकुलेसन गरेको थियौँ, मैले मेटिसकेको छु। कमुलेटिभ फ्रिक्वेन्सी निकालेको थियौँ नि त, हामीले प्लस गरेका थियौँ, म फेरि जोडिहालेँ। 95,000 प्लस 75,000 प्लस 55,000 प्लस 75,000 प्लस 75,000, 3,75,000। Sum of cash flow 3,75,000। यसको मतलब यो कहाँबाट ल्याएँ मैले सुन्नुहोस्, हामीले प्रोजेक्ट बीको गरिरहेको छौँ, यो जति पनि क्यास फ्लो छ सबैलाई जोडेको, डिभाइड प्रोजेक्टको लाइफ कति त 5 वर्ष, डिभाइड 5, 75,000 आयो तपाईँको है। अब हामीले के क्यालकुलेसन गर्ने भने फेक पेब्याक पिरियड, यसको लागि initial cost divide fake annuity, fake annuity. अब इनिसियल कस्ट भनेको तपाईँ कति 2,25,000 डिभाइड फेक एन्युटी 75,000। ल तपाईँको यो पनि कति आयो भने 3 इयर्स आयो, अर्थात् 3 आयो। अब यसलाई पनि हामीले के गर्ने, टेबलमा लाइज गराउने है त। Referring the PVIFA table in 5 year the factor Is lies between, अघि हामीले ठ्याक्कै हेरेका थियौँ, फेरि त्यही लाइज गर्छ है, 19% and 20% respectively। अब यसमा हामीले के गर्ने? ट्राई गर्ने। के ट्राई गर्ने? एनपिभी क्यालकुलेसन गर्ने, त्यस पछाडि इन्टरपोलेसन गर्ने है त। इयर राख्ने 1 2 3 4 5। क्यास फ्लोमा कति कति रहेछ तपाईँको? 95,000, 75,000, 55,000, 75,000, 75,000। अब यसमा पिभिआइएफ अनइभेन क्यास फ्लो छ, त्यसैले पिभिआइएफ एट the rate, सुन्नुहोस् है, 19 र 20%मा लाइज भयो त 19%, त्यस पछाडि पिभी क्यालकुलेसन गर्ने, then after फेरि पिभिआइएफ एट the rate 20%, 20%मा calculation गर्ने र पिभी क्यालकुलेसन गर्ने। हामीले एकुरेट आइआरआर क्यालकुलेसन गर्नको लागि एउटा एनपिभी पोजिटिभ ल्याउनु पर्ने हुन्छ र अर्को एनपिभी नेगेटिभ ल्याउनु पर्ने हुन्छ, तर नियरेस्ट कम भ्यालु पोजिटिभमा, कम भ्यालु नेगेटिभमा ल्याउनु पर्ने हुन्छ। अब यसको हामीले के गर्नु पर्यो भने टेबल हेर्नु पर्यो 19% र 20%मा। तपाईहरुसँग कुनै पनि पब्लिकेसनको बुक छ भने बुकको पछाडि टेबल हुन्छ, त्यो टेबलमा हामीले हेर्नुपर्ने हुन्छ। ल, पिभिआइएफ हेर्ने हामीले कति पर्सेन्ट? 19% र 20%। पिभिआइएफ को 19% र 20%, 19% र 20% है त। ल, अब 19%मा गरिरहेको छु, 0.8403, 0.7062, 0.5934, 0.4987, 0.4190। म 20% पनि लेखिहाल्छु। 0.8333, 0.6944, 0.5787, 0.4823, 0.4019। अब हामीले यसलाई के गर्यो भने मल्टिप्लाई गरेर राख्ने, मल्टिप्लाई गर्दै जाने, राख्दै जाने, यसलाई योसँग, यसलाई योसँग, यसलाई योसँग, यसलाई योसँग गर्दै जाने। 95,000 into 0.8403, 79828.5, 75,000 into 0.7062, 52965, 55,000 into 0.5934, 32,637 रुपैयाँ, 75,000 into 0.4987, 37402.5, 75,000 into 0.4190, 31,425। अब सबलाई प्लस गरिदिने, प्लस 2,34,258 रुपियाँ आयो। यो तपाईँको के हुन्छ भने TPV total present value less NCO 2,25,000 लगानी गर्नुभएको पैसा माइनस 2,25,000, 9258 एनपिभी आयो, नियरेस्ट पोजिटिभ आयो। हेर्नुहोस् है, नियरेस्ट पोजिटिभ आयो 9,258 रुपियाँ। अब यसरी नै हामीले के गर्छौँ भने 20%मा यसलाई र यसलाई मल्टिप्लाई गरेर राख्छौँ, यसलाई यसलाई मल्टिप्लाई गरेर राख्छौँ, सबैको त्यसरी नै गर्छौँ।
88663.5, 95,000 into 0.8333, 79,163.5। त्यस पछाडि 75,000 इन्टु 0.6944, 52,080। त्यसपछि 55,000 इन्टु 0.5787, 31,828.5, 75,000 इन्टु 0.4823, 36,172.5, 75,000 इन्टु 31, 0.4019, 3142.5। फेरि यसलाई प्लस गर्ने सबैलाई, 36,172.5, 31,828.5, 52,080 प्लस 79,163.5। यो तपाईँको कति आयो भने 2,29,387 रुपियाँ। यहाँबाट पनि तपाईँले के गर्ने, 2,25,000 माइनस गर्ने, माइनस एनसिओ 2,25,000, इन्भेस्टमेन्ट 4,387 रुपियाँ। सुन्नुहोस्, यो आइआरआरलाई ट्रायल एन्ड इरोड मेथड पनि भन्छ, आइआरआरलाई ट्रायल एन्ड इरोड मेथड पनि भन्छ। मैले 19% र 20%मा क्यालकुलेसन गर्ने, दुइटैको पोजिटिभ आइदियो। अब अर्कोमा ट्राई गर्ने हायर रेटमा, अझै हायर रेटमा, जसले गर्दाखेरि नेगेटिभमा आउँछ। त यसको लागि 22%मा गरौँ, 22%मा गरौँ हामीले। अब 22% राखेर गर्छु। के क्यालकुलेसन गर्छु भने नेट प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्छु, त्यस पछाडि इन्टरपोलेसन गर्छु। म फ्याक्टर हेरेँ मैले फेरि। यसलाई ट्रायल एन्ड इरोड मेथड पनि भन्छ। फेरि म यहाँ राख्छु एट 22%, 22%मा इयर राखेँ मैले, त्यस पछाडि क्यास फ्लो राख्छु, त्यस पछाडि PVIF at the rate 22% राख्छु र पिभी राख्छु, प्रेजेन्ट भ्यालु राख्छु है त। हेर्नुहोस्, 1 2 3 4 5। ट्रायल एन्ड इरोड मेथडमा अलिकति झन्झटिलो हुन्छ, त्यसैले अब क्यास फ्लो कति कति छ त, 95,000, त्यस पछाडि 75,000, त्यस पछाडि 55,000, त्यस पछाडि 75,000, त्यस पछाडि 75,000। अब 22%को भ्यालु पिभिआइएफ टेबलमा हेर्नुहोस् त, 0.8197, 0.6719, 0.5509, 07 रहेछ, 0.4514 र 0.3700। अब यसलाई हामीले के गर्छौँ, मल्टिप्लाई गर्छौँ, यसलाई मल्टिप्लाई गर्छौँ। 95,000 इन्टु 0.8197, 77871.5, 75,000 इन्टु 0.6719, 50,392.5, 55,000 गुणा 0.55077, 30,288.5, 75,000 इन्टु 0.4514, 33,855। जबसम्म माइनस आउँदैन तपाईँले गरिराख्नुपर्छ है त। त्यसैले मैले दुईको डिफरेन्स लेखिदिएँ, अब ठ्याक्कै आउनुपर्छ माइनसमा। 27,750 प्लस गर्ने, प्लस 33,855 प्लस 30,288.5 प्लस 50,392.5 प्लस 77,871.5, 2,20,157.5। यो आयो टिपिभी लेस एनसिओ यहाँबाट लगानी गरेको पैसा 2,25,000 रुपियाँ घटाइदिने। त्यस पछाडि तपाईँको के आउँछ भने एनपिभी आउँछ है त। एनपिभी आउँछ माइनस 2,25,000। माइनसमा आयो तपाईँको 4,842.5 रुपियाँ। हेर्नुहोस् सर, तपाईँ यहाँ के गर्नुभयो? यहाँ माइनसमा आएन, त्यसैले अर्को रेटमा ट्राई गरेँ। अब तपाईँले के गर्नु पर्यो? यो पोजिटिभ, यो माइनस फिगर र नियरेस्ट प्लस, यो 9,000 नियरेस्ट प्लस हो कि 4,000? 4,000 यो राख्नु पर्यो इन्टरपोलेसनको लागि। अब इन्टरपोलेसन गर्ने, इन्टरपोलेसन आइआरआर इक्वल टु, सुन्नुहोस्, अब यो अनइभन मेथडमा तपाईँले के गर्ने भने LR plus NPV LR divide NPV LR minus NPV HR into HR minus LR। अब लोवर रेट कुन? तपाईँले 22% लिनु पर्यो र 20% लिनु पर्यो। त लोवर रेट कुन? 20%, 20% plus NPV lower rate, lower रेटमा एनपिभी कति? 4,387 रुपियाँ, 4,387 रुपियाँ डिभाइड फेरि लोवर रेटमा 4,387 रुपियाँ माइनस, फेरि माइनस, किनभने हायर रेटको एनपिभी माइनसमा आएको छ, 4,842.5 इन्टु हायर रेट भनेको 22% माइनस लोवर रेट भनेको 20%। अब 20% प्लस 4,387 डिभाइड, यो दुइटैलाई जोड्नु पर्यो किनभने माइनस माइनस जोडिन्छ। 4,387 प्लस 4842.5, 9,229.5 इन्टु 2%। यसलाई गर्ने के? 20% प्लस यो भ्यालुलाई यो लिएर भाग गरिदिने, इन्टु 2 गर्ने, 4387 डिभाइड 9229.5 इन्टु 2 प्लस 0.9506 आयो, इक्वल टु प्लस 20 गरिदिने, 20.9506% आयो। अब तपाईँको डी नम्बरले के मागेको छ? यो आइआरआर कम्प्लिट भयो अनइभन मेथडमा। अब डी नम्बरले तपाईँले के मागेको छ भने which project should be accepted, तपाईँले कुन मेथडबाट, सरी, तपाईँले कुन प्रोजेक्टलाई एक्सेप्ट गर्ने? त सुन्नुहोस्, एनपिभी जसको हायर आउँछ, एनपिभी जसको हायर हुन्छ त्यसलाई हामीले एक्सेप्ट गर्छौँ, किनभने एनपिभीले के देखाउँछ? प्रोफिटको पार्ट देखाउँछ। र आइआरआर पनि जसको हायर हुन्छ त्यसलाई एक्सेप्ट गर्छौँ। त सुन्नुहोस् त, यसको हायर आएको छ, त्यसको 19% थियो, यसको 20% छ। हामीले डिसिजनमा के लेख्ने भने अब हेर्नुहोस्, एनपिभी पनि हायर आएको छ प्रोजेक्ट बीको र आइआरआर पनि हायर आएको छ प्रोजेक्ट बीको, त्यसैले हामी लेख्छौँ project B should be accepted. Project बीलाई हामी के गर्छौँ भने एक्सेप्ट गर्छौँ। रिजन पनि लेख्नुहुन्छ भने due to higher NPV and IRR। हेर्नुहोस् है, project B should be accepted, B भन्ने प्रोजेक्टलाई हामी एक्सेप्ट गर्छौँ। किन? किनभने त्यसको एनपिभी र आइआरआर दुइटै चाहिँ के छ भने ए भन्दा हायर छ। हस् त, आजको लागि यति नै। Thank you.